Hello, hi, good morning, सेवा, नमस्ते सबैजनालाई। Welcome back my new video. म चाहिँ निशा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला, सधैँ सुस्वास्थ्यको कामना। म पनि सन्चै छु। के गर्दै हुनुहुन्छ हजुरहरू यतिखेर? म चाहिँ सब्जीबारी छर्दैछु। हाम्रो बाटो चाहिँ यस्तो छ। अनि म चाहिँ लसुन र धनियाँ लिन झर्दैछु। हिजोदेखि यो चिलगम एउटै चिलगम खाइरहेछ भनेर सोच्नुहुँदैछ है, तर होइन है। मम्मीले मलाई हिजो दोकानबाट ल्याइदिनु भएको थियो, पसल जानुभएको थियो बिहान, अनि ल्याइदिनु भएको थियो। मलाई त मन पर्ने भइगयो, त्यसपछि त खाएको खाइ हो। त्यही भएर हजुरहरूले खाजा खानुभएको छैन। मैले चाहिँ आज थोरै चिया खाएको, कस्तो हुँदैछ तर खासै खाँदिनँ नि त, जाडो महिनामा चाहिँ अलिअलि खाने गरेको। अस्ति मैले मकै छरेको थिएँ, उम्रिँदै रहेछ, तर केले काटेछ। हाम्रो खोर्सानी फल्दैछ नि साथीहरू। अब चाहिँ खोर्सानी टोक्न पाइने भयो। पुरानो लसुन छैन, पछि यही नयाँ लसुन उखाल्ने, लग्ने, लस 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 पिस्ने, लाउने सब्जीमा। त्यही हो। हजुरको नयाँ नौलो खबरहरू के छ? न्यु इयर पनि आइसकिसक्यो। आज कति गते? 27 गते, अब 4 दिन पछि त न्यु इयर पनि हो। सबैजनालाई आजैदेखि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। मेरो युट्युब फ्यामिली साथीहरू, दिदी दाजु सबै जो जो हुनुहुन्छ है, उहाँहरूलाई ह्याप्पी न्यु इयर है। अहिलेदेखि नै अब 3-4 दिन त बाँकी छ, न्यु इयर आइसकिसक्यो। त्यही भएर कस्तो उखाल्नै साह्रो छ क्या। अब लसुन उखाल्छु यता, धनियाँहरू। पुनर्फेसनका सामने। अब धनियाँ टिप्छु। यो एकैचोटि छरिएछ कि, त्यही भएर यस्तो भयो। अब यसलाई उ गर्नु नि उ छैन, अब पछि खानलाई चाहिँ छैन, अहिले चाहिँ थुप्रो छ, बिउ सबै हानिएछ अनि त्यही भएर। पुनर्फेसन यति भयो भइगयो। धेर म त लाउनु नै बिर्सिहाल्छु। घरमा भयो भने त्यस्तो क्या, छैन भने चाहिँ आमामामा, एक पत्तै सुँघ्न पाइयो भने हुन्छ जस्तो हुन्छ। हेलो साथीहरू, म चाहिँ आलु काट्दा काट्दै मेरो बाख्रा, हाम्रो बाख्रा ब्याएर यहाँ चाहिँ पाठी जन्मेछ। अब म यो पर्खिनु कि भान्सा गर्नु कि त कुखुराले ठुङ्दिन्छ आँखा, के गर्नु? आउँदैछ ठुङ्नु, आहा भन्दैछु है। केही नै गरेको छैन, भात तरकारी दाल मात्रै बसाएको छु। माउले पनि चाट्दैन हौ, के भएको? परबाट पो हेर्दैछ डराइ डराइ। अस्ति एउटा मऱ्यो, फेरि अर्को जन्मेको, त्योबाट 2, 6, 10वटा फेरि भयो। धेरै खालको परिकार बनाएर खुवाउनुले सामान पनि छैन, आउँदैन पनि। यो आलु भुजिया भयो, अनि त्यसपछि मासु, त्यति मात्रै। खालको परिकार बनाउनै आउँदैन, यही दुईवटा हो। पनि डर लाग्छ हौ काट्नु पनि। स्वाट्टै मासु पो काट्यो भने छैन।
साथीहरू, मेरो चाहिँ भात त होइन, तरकारी दालहरू चाहिँ रेडी भइसक्यो। माम चाहिँ बसाएर आएको छु, किनकि बोजूहरू उता जानुभएको छ घरतिर। अहिले आउँदा आउँदा सेलाउँछ नि त, त्यही भर्खर बसाएको, फोन गरेर बोलाइसकेँ, आउनुहुन्छ। आइपुग्दा आउँदाखेरि पाकी पनि सक्छ। बुढी बोजू हुनुहुन्छ, खान सक्नु हुँदैन नि त, सेलाएपछि डह्रो हुन्छ। त्यही भएर म चाहिँ पानी लिन जाँदैछु। चक्लेट खाँदै हल्स पिरोवाला पानी लिन जाँदैछु म चाहिँ। खाना खान पनि थालेको। मेरो मासु भयो, आलुको सब्जी भयो, यो चाहिँ म चाहिँ खाँदैछु। माथि खाँदै हुनुहुन्छ मम्मी बोजूहरूले, म चाहिँ किचनमा खाँदैछु। साथीहरू, म चाहिँ आराम गरेर उठेर पनि यहाँ हाम्रो सुत्केरी बाख्राको लागि तातो तातो सुप बनाइदिँदैछु खोले। अब दिनुपर्ने छ, तर पहिला मैले पनि खाजा खानु पऱ्यो। मलाई त लास्टै भोक लाग्यो आज। फुटनदाना अनि चिसो म चाहिँ खान लागेको साथीहरू। खाइसकेर टेस्ट गरौँ होइन। को कसलाई मनपर्छ हौ चिसो फुटनदाना? मलाई चाहिँ जे पनि मनपर्छ भन्दाखेरि फेरि हाँसिदिनु होला। मलाई केटाकेटी चाहिँ जे चिज पनि मनपर्छ। चाउचाउ, बिस्कुट, चक्लेट, चिकन, चिसो सब चिज। साथीहरू, आज चाहिँ मैले दुईचोटि खाजा खान लागेको। अघि एकचोटि खाएँ, फेरि पनि खाजा खान लागेको। चटपटे चिसो छ। उता माथि सानीले खानुहुँदैछ चटपटे। बोजू चटपटे खानु हुँदैन, त्यही भएर चिया र बिस्कुट दिएको। चिया र बिस्कुट दिएको। हामी मम्मी म सानी चाहिँ चटपटे खाँदैछौँ साथीहरू।
तिनजना मात्रै। ओहो, चौखौ त मोरे।
साथीहरू, मैले चाहिँ चटपटे पनि खाइसकेँ, चिसो चाहिँ खाइसकेको छुइनँ होइन। हेर्नु त मेरो फुलबाउ हिजोसम्म सेतै थियो, अब आजदेखि कलर निस्किन थालिसक्यो। भोलिमा कस्तो हुन्छ हेरौँ है त, कस्तो राम्रो फुलेको चाहिँ देखेको थिएँ। अब हेरौँ कस्तो हुन्छ। हजुरहरूले खाजा खानुभयो कि होइन? सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। जो जो नयाँ हुनुहुन्छ उहाँले पनि प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अब म चाहिँ यताउति के के काम गर्नुपर्ने हुन्छ, त्यही भएर यति नै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। साथीहरू, सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै आजलाई यति नै, फेरि भोलि भेट्नेछु। बाई।